नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। हामी समाचार लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। नेपालमा राजनैतिक अन्यल बढी नै रहेको छ। हुन त सरकारले बजेट पनि पास गराएको छ र चुनावको घोषणा पनि गरेको छ। वैशाखमा चुनाव हुने सरकारले घोषणा गरेको छ, तर विपक्षीहरूले विपक्षीहरूको सल्लाह र सहमति बिना नै बजेट पास गराएको र चुनाव घोषणा गरेको भनेर सरकारको आलोचना गरिरहेका छन्। यहाँसम्म कि राष्ट्रपतिको समेत आलोचना गर्न पुगे। राष्ट्रपतिले बजेट पास गराउँदैनन् भन्ने कुरामा विश्वस्त थिए विपक्षी दलहरू, तर एक्कासी समयले कोल्टो फेर्यो। राष्ट्रपति र प्रधानमन्त्री बीचको कुराकानी र त्यसपछि राष्ट्रपति र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको कुराकानी पछि राष्ट्रपतिले गहिरो अध्ययन गरेर बजेट पास गर्नुभएको राष्ट्रपति कार्यालय सूत्रले जनाएको छ। देशलाई बचाउनका लागि र देश चलाउनका लागि मात्रै बजेट पास गरिएको राष्ट्रपति कार्यालयको दावी छ, तर यसबाट देश झन द्वन्द्वमा फर्कने विपक्षी दलहरूको दावी छ। यसैबीच यस्तो खालको अपुरो बजेटले देशमा झन आर्थिक अनियमितता र धनी र गरिब बीचको खाडल बढ्छ भन्ने राय व्यक्त गरेको छ नेपाल उद्योग वाणिज्य महासंघले। आउनुहोस् यिनै समाचारको सेरोफेरोमा विगत 24 घण्टाभित्र नेपालमा के के भए समाचारतिर लागौं। नेपाली कंग्रेस एमाले सहितका विपक्षी दलहरूले सरकारले एकतर्फी रूपमा ल्याएको बजेट स्वीकृत गर्नुभएपछि राष्ट्रपतिसँग यस विषयमा जानकारी लिने भएका छन्। राष्ट्रपतिले छलफल नै नगरी अध्यादेश पारित गर्दा आफूहरू विस्मातमा परेको विपक्षी दलहरूको भनाइ छ। एमाले मुख्यालय बल्खुमा बुधबार बसेको विपक्षी दलहरूको बैठकले कुन आशयले बजेट अध्यादेश स्वीकृत गरिएको हो भन्ने बारे राष्ट्रपतिसँग छलफल गर्ने निर्णय गरिएको हो। विपक्षी दलहरूले सहमतिका लागि पहल भइरहेका बेला एकतर्फी रूपमा बजेट अध्यादेश ल्याएर सरकारले धोका दिएको आरोप पनि लगाएका छन्। प्रधानमन्त्रीले राजीनामा दिने, साझा उम्मेद्वार खडा गर्ने र सहमतिमा बजेट ल्याउने कुरा भइरहेका बेला सरकारले सहमतिलाई तोडेको छ। विपक्षी दलहरूले सरकारले गरेको संविधान सभा निर्वाचनको अर्को मिति घोषणालाई सत्ता लम्ब्याउने प्रपञ्च मात्रै हो पनि भनेका छन्। राष्ट्रपतिले छलफल नै नगरी जसरी अध्यादेश स्वीकृत गर्नुभयो, हामी विस्मातमा परेका छौँ, एमालेका वामदेव गौतमले भन्नुभयो। के आशयमा अध्यादेश पारित गर्नुभएको हो राष्ट्रपतिले? हामी राष्ट्रपतिसँग जानकारी लिन्छौँ।
अध्यादेश बजेट जारी गर्यो। यो अध्यादेश बजेट नेपाली जनतालाई धोका दिन, नेपाली राष्ट्रलाई धोका दिन र नेपालको इतिहासलाई पनि धोका दिनको निम्ति ल्याइएको यो अध्यादेश बजेट हो। यसप्रति हामीले गम्भीर आपत्ति, असहमति र खेद प्रकट गरेका छौँ र यसलाई जनताको बिचमा लगेर भण्डाफोर गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ। हामी पूर्ण बजेट ल्याउने सम्बन्धमा सहमत हुँदाहुँदै नेपालका उद्योगी, व्यवसायी, अर्थविद, नेपाली जनता, भोका नाङ्गा सबै जनताको भावनालाई बुझेर हामीले पूर्ण बजेट ल्याउनको निम्ति बार बार चाहिँ हामीले भन्यौँ, यसको निम्ति राजनीतिक सहमति गर्नुपर्दछ, राष्ट्रिय सहमति गर्नुपर्दछ, हामी तयार छौँ भनेर भन्दाखेरि पनि केवल सरकार सत्ता लम्ब्याउनको निम्ति मात्रै तलब खाने र तलब भत्ता खाने बजेट लिएर आएको छ। यसले नेपाली जनताको, नेपाल राष्ट्रको कुनै आवश्यकता पुरा हुनेवाला छैन। त्यस भएर पनि यो षड्यन्त्रमूलक छ भनेर भन्ने हामीलाई लागेको छ। यस्तो किसिमको स्थिति सिर्जना गर्न यो सरकारले आफ्नो आयु लम्बाउनको निम्ति मात्रै यो काम गरिरहेको छ भनेर भन्ने हाम्रो एक दृढ धारणा छ।
जस्तो कि तपाईँहरू यो राष्ट्रपतिको।
अब अर्को चाहिँ वैशाख 70 साल वैशाखमा चुनाव गर्ने भनेर भनेको छ। त्यो भोलि 7 गतेदेखि यो सरकार सम्पूर्ण रूपले चाहिँ समाप्त भइरहेको छ। त्यो समाप्त भइरहेको सरकारको आयु वैशाखसम्म लम्ब्याउनको निम्ति ल्याएको छ। जुन मरिसकेका हुन्छ त्यसलाई चाहिँ बाहिर कागजमा हामीले यस बेलासम्म चाहिँ मर्या छैन भनेर भन्ने कुरा त सम्भवै हुँदैन। सरकार भोलि राति 12 बजेदेखि त भएको जुन औचित्य हो त्यो समाप्त हुन्छ, त्यो मरिसक्छ। त्यस्तो किसिमलाई ढाकछोप गर्नको निम्ति यसले वैशाखको चुनावको घोषणा गरेको हो। चुनावमा जाने मनस्थितिमा पनि छैन सत्ताधारी पार्टी र चुनाव गराउने स्थिति पनि छैन, हुँदा पनि हुँदैन।
नेपाली कंग्रेसका रामशरण महतले भने फेरि धोका भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले सरकारप्रतिको
अध्यादेश प्रस्तुत गरियो, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। यो राजनैतिक सहमतिले मात्रै अध्यादेश प्रस्तुत हुनुपर्ने हो, बजेट प्रस्तुत हुनुपर्ने हो, तर जुन ढङ्गले हिजो काम भयो त्यसमा हाम्रो गम्भीर आपत्ति छ। त्यस्तै गरेर निर्वाचनको जो घोषणा गर्नुभयो वैशाखमा, त्यो पनि सत्ता लम्ब्याउने यो टिक्रम र षड्यन्त्र मात्रै हो। सरकार यसमा इमान्दार बिल्कुलै छैन। यो सरकारको संवैधानिक, नैतिक र राजनैतिक हैसियत समाप्त भइसकेको छ। यसले निर्वाचनको घोषणा गर्ने कुनै पनि अधिकार छैन। त्यसकारण हामीले जो निर्वाचनको लागि र राजनैतिक सहमतिको सरकारको लागि र साथसाथै निर्वाचनमा जानको लागि संविधान निकासको लागि जो हामीले माग राख्दै आएका छौँ, सङ्घर्षको घोषणा गर्दै आएका छौँ, त्यो जारी रहन्छ भन्ने आजको चाहिँ निर्णय पनि त्यही हो।
जस्तो यो राष्ट्रपतिले बजेट स्वीकृत गर्नुभएको छ, उहाँको कदमलाई कसरी लिनुभएको तपाईँहरूले?
जस्तो उनीहरू तपाईँहरूको
होइन, त्यो हामीले भनिहाल्यौँ, जसरी हिजो घोषणा भयो त्यसमा हाम्रो गम्भीर असहमति र आपत्ति छ।
अनि म जस्तो तपाईँहरूले आपत्ति त भन्नु, तपाईँहरूको आपत्ति त केही गरिरहेको छैन त, उनीहरू गरे गरेछन्।
गर्या त के, बजेट भनेको नीति कार्यक्रम पनि हो, होइन? बजेट भनेको चाहिँ कर उठाउने चाहिँ अर्थ विधेयक पनि हो, राष्ट्रिय ऋण उठाउने विधेयक पनि हो, ऋण तथा जमानत ऐन विधेयक पनि हो। केही पनि आएको छैन। बजेट भाषण हिजो सुन्नुभयो, यो हिजो आएको बजेट हो भनेर म स्वीकार गर्न तयार छँदै छैन। खर्च गर्ने निरन्तरता हो, जसलाई चाहिँ नि त्यो पनि, त्यसमा पनि हाम्रो आपत्ति छ। त्यसको लागि पनि राजनीतिक सहमतिबाट आउनुपर्ने थियो, त्यो पनि आपत्ति हो।
अनि मैले
गर्या गरे होइन, गर्ने उनीहरूले गर्ने भए 480 अरबको 60 अरबको बजेट ल्याउँथ्यो।
जान्नु चाहेको
तपाईँहरू त्यही आउँदैछ भन्दै हुनुहुन्थ्यो अस्तिसम्म, त्यो त आएन नि।
सरकारले एकतर्फी रूपमा ल्याउने बजेट अध्यादेश स्वीकृत नगर्न भन्दै विपक्षी 15 दलले राष्ट्रपतिलाई ज्ञापन पत्र पनि बुझाएका थिए। उता नेपाली कंग्रेसले भारतको ठाडो हस्तक्षेपमा बजेट पास भएको भन्दै आपत्ति जनाएको छ। कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले विदेशी हस्तक्षेप बढेको र राष्ट्रियतामाथि खतरा बढेको निष्कर्ष पनि निकालेको छ। बैठकमा महेश आचार्य, नवीन्द्रराज जोशी, धनराज गुरुङ लगायतका नेताहरूले आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्दै चर्को विरोध पनि गरेका छन्। बजेट पारित गराउन भारतीय राजदूत बालुवाटारदेखि शीतल निवाससम्म धाए एक नेताले भन्नुभयो। अहिले राष्ट्रियता खतरामा परेको छ, बजेटमा पनि विदेशी हस्तक्षेप रह्यो भन्ने हाम्रो निष्कर्ष छ। बैठकमा नेताहरूले सहमति बिना बजेट पारित गर्दिन भने पनि मंगलबार राति सरकारले ल्याएको बजेटमा लाल मोहर लगाएको भन्दै राष्ट्रपतिको आलोचना गरेका छन्। भारतीय सहितका राजदूतहरूको दौडधुपसँगै राष्ट्रपति लत्रिएर अध्यादेश स्वीकृत गरेको नेताहरूको भनाइ थियो। बैठकमा एकलौटी रूपमा आएको बजेट विपक्षी दलहरूसँग छलफल नै नगरी राष्ट्रपतिले स्वीकृत गरेको भन्दै असन्तुष्टि पनि जनाइएको छ। सरकारले आफ्नो आयु लम्ब्याउन भनेर बजेट र निर्वाचनको घोषणा गरेको भन्दै कंग्रेसले अब आन्दोलनबाटै सरकार ढाल्ने बताएको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, संविधान सभाको निर्वाचन सम्पन्न गराउन र राजनैतिक सहमतिको सरकार निर्माण गर्ने अवस्था सृजना गर्न आन्दोलनको सशक्त कार्यक्रम अघि बढाउने निर्णय गर्दछ। अन्य दलहरूसँग छलफल गरी आगामी बैठकबाट सशक्त आन्दोलन ल्याउने पनि कंग्रेसले बताएको छ। उता नेकपा माओवादीले पनि 2/3 अंश बराबरको खर्च गर्न सक्ने अध्यादेश अनुमोदन गरेर राष्ट्रपतिले वर्तमान सरकारको आयुलाई 8 महिना लम्ब्याइदिएको ठहर गरेको छ। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाद्वारा प्रकाशित वक्तव्यमा राष्ट्रपतिले बजेट अध्यादेश हठातमा स्वीकृत गरेको प्रति आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वक्तव्यमा वर्तमान सरकारले गत जेठ 14 गते मध्यरातमा संविधान सभाको विघटन र मङ्सिर 7 गते निर्वाचनको घोषणा गरी अन्तरिम संविधान 2063 को गम्भीर उल्लङ्घन गरी असंवैधानिक बनिसकेको उल्लेख गरिएको छ। यस्तो अवस्थामा राजनीतिक दलहरूको सहमति बिना संविधानको संरक्षक र पालकको जिम्मेवारीमा रहनुभएका राष्ट्रपतिबाट असंवैधानिक सरकारको अध्यादेशलाई स्वीकार गर्नु गम्भीर त्रुटि भएको छ भनिएको छ।
राष्ट्रपतिबाट नेपालको अन्तरिम संविधान 2063 को धारा 96 क बमोजिम नगरेको पाइएको छ। उता एकीकृत नेकपा माओवादी भने राष्ट्रपतिले बजेट स्वीकृत गरेपछि यसअघि राष्ट्रपतिको विरुद्धमा खनिए पनि अहिले भने राष्ट्रपतिको मुक्त कण्ठले प्रशंसा गर्न थालेको छ। विगतमा आफ्ना अध्यादेशहरू स्वीकृत नगर्दा राष्ट्रपतिलाई सार्वजनिक रूपमै तथा नाम भन्न पछि नपरेको एकीकृत नेकपा माओवादीले मुक्त कण्ठले प्रशंसा गर्न थालेका छन्। एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटाले सरकारले ल्याएको बजेट प्रमाणीकरण गरेर राष्ट्रपतिले आफूलाई 3 करोड नेपालीको अभिभावकको रूपमा प्रमाणित गरेको दावी गर्नुभयो। उनले भन्नुभयो, राष्ट्रपतिलाई धन्यवाद, उहाँले अभिभावकको भूमिका खेल्नुभयो। सापकोटाले बाध्यात्मक परिस्थितिमा सरकारले ल्याएको बजेट स्वीकार गरेर राष्ट्रपतिले मुलुकलाई अनिश्चिततातिर धकेल्ने षड्यन्त्रलाई परास्त गरेको दावी गर्दै यो घटनाले राष्ट्रपतिलाई उकासेर सत्ता प्राप्त गर्ने विपक्षीको खेल पुरै समाप्त भएको ठोकुवा पनि गर्नुभयो। परिवर्तनको अगुवालाई ढाल्ने कुरा परिवर्तन समाप्त पार्ने षड्यन्त्र भएको भन्दै उहाँले अझै पनि कंग्रेस र एमालेको बुद्धि नफिरे करोडौं नेपाली जनताको साथ लिएर उनीहरू विरुद्ध उत्रिने चेतावनी दिए। सरकारले अध्यादेशबाट ल्याएको 2/3 बजेटबाट उत्साहित हुने ठाउँ नभएको भन्दै उद्योगपति व्यापारीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई पूर्ण बजेट ल्याउन आह्वान गरेको छ। आवश्यक नीतिगत सुधारहरू समावेश नभएको तथा गत वर्षको यथार्थ खर्च बराबरको आकारमा सीमित भई मुद्रास्फीतिलाई समेत सम्बोधन नगर्ने सरकारी बजेटबाट उत्साहित हुने ठाउँ रहँदैन। एफएनसीसीआईद्वारा सार्वजनिक गरिएको 2/3 बजेटप्रतिको प्रतिक्रिया दिँदै महासंघले भनेको छ। विज्ञप्तिमा महासंघले अगाडि भनेको छ, आर्थिक गतिविधि नै ठप्प हुने खतराबाट त मुलुकको केही हदसम्म सुरक्षित अवतरण भए पनि अर्थतन्त्रलाई चलायमान तथा आर्थिक विकासका साझेदारहरूलाई विश्वासमा ल्याउन समेत पूर्ण बजेट आवश्यक छ। समयमा पूर्ण बजेट आउन नसक्दा ऊर्जाको सङ्कट बढ्ने, कृषिको व्यवसायीकरणका कार्यक्रमहरू निरुत्साहित हुने तथा पूर्वाधार विकासका कार्यक्रमहरू ठप्प हुँदा आम नेपाली जनतासहित सिङ्गो मुलुकले नै ठूलो नोक्सानी बेहोर्नु पर्ने निश्चित भएको महासंघले जनाएको छ। सरकारले पठाएको अध्यादेशहरू संविधान विपरीत रोकेर राखेको भन्दै राष्ट्रपति डाक्टर रामवरण यादव विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुशीला कार्कीको इजलासले रिटमा सुनवाई गर्दै विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरिएको हो। सर्वोच्चका प्रवक्ता श्रीकान्त पौडेलले भन्नुभयो, कारण देखाउ आदेश जारी भएको छ र रिटलाई अग्राधिकार पनि दिएको छ। उहाँका अनुसार 15 दिनभित्र लिखित जवाब दिन पनि विपक्षीहरूको नाममा आदेश जारी भएको छ। सरकारले 4वटा अध्यादेश पठाएको लामो समय भइसक्दा पनि संविधान अनुसार अनुमोदन नगरी आलटाल गरेको भन्दै अधिवक्ता उद्धव प्रसाद चौलागाईले मंगलबार रिट दायर गर्नुभएको थियो। रिटमा राष्ट्रपतिसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कानून तथा न्याय मन्त्रालयलाई पनि विपक्षी बनाइएको छ। सरकारले सिफारिस गरेको नेपाल स्वास्थ्य सेवा चौथो संशोधन अध्यादेश, शिक्षा अध्यादेश, सत्य निरूपण तथा मेलमिलाप अध्यादेश र केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश राष्ट्रपतिले रोकेर राख्नु भएको छ।